नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। प्रदेशसभाका समिति नेतृत्वविहीन बनेपछि सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीको नियमन र निगरानी हुन सकेन। सभापति चयन गर्न दलहरू असफल। सुदूरपश्चिमका पहाडी जिल्लामा चिसो बढ्यो। हिमाली क्षेत्रमा हिमपात र चिसोले जनजीवन कष्टकर। धनगढी उपमहानगरपालिकाभित्रका सबै निजी अस्पतालले विपन्न नागरिकका लागि 10% बेडहरू निशुल्क गर्ने, मंसिर 25 गतेदेखि सेवा सुविधा सुरु हुने। र पोखरामा जारी केपी ओली कपबाट सुदूरपश्चिम बाहिरियो। अनुभवी युवा खेलाडीको टिमले सोचे जस्तो नतिजा ल्याउन सकेन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रदेशसभाका समिति नेतृत्वविहीन बनेपछि सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीको नियमन र निगरानी हुन सकेको छैन। सभापति चयन गर्न दलहरू भने असफल देखिएका छन्। नेतृत्वको अभावमा समितिका आफ्ना आन्तरिक काम कारबाही पनि ठप्प छन्। प्रदेशसभामा रहेका चारवटा विषयगत समितिका पदाधिकारी सदस्य चयन गरिए पनि समितिका सभापति अहिलेसम्म चयन हुन सकेका छैनन्। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले समितिको नेतृत्व नहुँदा समितिको काम कारबाही ठप्प भएको र संसदीय निगरानी समेत रोकिएको बताउनुभयो। प्रदेशसभालाई प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाका रूपमा हेरिन्छ। दोस्रो कार्यकालको सुदूरपश्चिम प्रदेश सभाले काम गरेको आउने पुष महिनामा एक वर्ष पुग्दैछ। सत्ता पक्ष नेपाली कंग्रेसका प्रदेशसभा सदस्य दिवान सिंह विष्ट सरकारकै कमी कमजोरीका कारण समितिका सभापति चयन हुन नसकेको बताउनुहुन्छ। सत्ता गठबन्धनका दलहरू बीच नै पदको भागबण्डामा सहमति नजुट्दा सभापति चयन हुन नसकेको बताइएको छ। समितिको नेतृत्वको अभावमा समितिका काम कारबाही प्रभावकारी ढंगले अघि बढ्न नसकिरहेको र सरकारलाई पनि जवाबदेही बनाउन नसकिएको सत्ता पक्ष नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शिवसिंह ओलीले बताउनु भएको छ। यही सातादेखि मौसममा बदली आएसँगै सुदूरपश्चिममा चिसो बढ्दै गएको छ। यहाँका तराईका जिल्लाभन्दा पहाडी जिल्लामा बढी मात्रामा चिसो बढेको सो क्षेत्रका स्थानीयहरूले बताएका छन्। हिमाली जिल्लाका उच्च हिमाली क्षेत्रमा त हिमपात भइरहेको छ। चिसोका कारण यी क्षेत्रमा जनजीवन पनि प्रभावित बनेको छ। अत्याधिक चिसो र हिमपात हुन थालेपछि वृद्धवृद्धा, बालबालिका र बिरामी बढी प्रभावित भएको बताइएको छ। पूर्वी उत्तरी भेगमा बसोबास गर्ने भोटे समुदायका मानिस भेडा च्याङ्रा सहित सपरिवार बेसीतिर झरेका छन्। उनीहरू चिसो समयमा हिमाली क्षेत्रबाट बेसीतर्फ झर्ने गर्छन्। यस्तै चिसोबाट प्रभावित भएपछि अस्पतालहरूमा बिरामीको संख्या पनि पहाडी क्षेत्रमा बढ्दै गएको जिल्ला अस्पताल बाजुराले जनाएको छ। अस्पतालमा दम, रुगाखोकी लगायतका बिरामी बढ्न थालेका हुन्। जिल्ला अस्पताल बाजुराका सूचना अधिकारी निर्परास गिरीले चिसोबाट बस्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाभित्रका सबै निजी अस्पतालले विपन्न नागरिकका लागि 10% बेडहरू निशुल्क गर्ने भएका छन्। मंगलबार धनगढी उपमहानगरपालिका र नेपाल निजी अस्पताल संघ सुदूरपश्चिम बीच सो सेवा सुरु गर्ने सम्झौता भएको हो। नेपाल सरकारले सामुदायिक तथा निजी अस्पतालमा अनिवार्य 10% शय्या विपन्न नागरिकका लागि निशुल्क दिनुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था सरकारले गरे पनि धेरै अस्पतालमा लागू भएको थिएन। धनगढीभित्रका अस्पतालले मंसिर 25 गतेदेखि नै यस्तो सुविधा सुरु गर्ने संघका सुदूरपश्चिम अध्यक्ष तीर्थराज पन्तले बताउनुभयो।
असहाय बिरामीहरूको लागि अनि नगरपालिका र हाम्रो बिचमा चाहिँ एउटा प्राइभेट हस्पिटल एसोसिएसनको बिचमा आजदेखि एउटा सम्झौता भएको छ, जुन विभिन्न वर्गलाई हामीले लक्षित गरेर 10% बिरामीहरूलाई उपचार दिने हामीले गरेका छौँ। यो आज एउटा फाइनल चरणमा हामी पुगेका छौँ, एउटा एमओई कन्ट्र्याक्ट साइन गरेका छौँ। यो एउटा सुदूरपश्चिमकै लागि एउटा राम्रो एउटा कुरा हो सबैको लागि। यो सेवा लिनलाई अब विपन्न वर्गका मान्छेहरूले वडाबाट सिफारिस लिने, फाइनल्ली आएर नगरपालिकाले त्यसलाई भेरिफाई गरेर हस्पिटलमा कुन हस्पिटलमा उहाँले उपचार गराइरहनु भएको छ सम्बन्धित हस्पिटललाई नगरपालिकाले चिठी दिनुपर्ने हुन्छ।
कस्तो मान्छेले पाउने?
यसमा यहाँ हामी कहाँ हुने, यहाँका हस्पिटलमा हुने, सुदूरपश्चिममा निजी अस्पतालमा हुने सम्पूर्ण उपचारहरू विशेषज्ञ सेवाद्वारा दिइने सम्पूर्ण उपचारहरू चाहिँ हुन्छ। यो जति पनि प्राइभेट हस्पिटल छन् ती सबैमा यी सेवाहरू हुन्छ। यसबाट राम्रै मान्छेले लाभ पाउँछ, अलरेडी पाइ पनि रहेको छन्। अब चाहिँ यो धेरै मान्छेसम्म सूचनाहरू पुग्छ, त्यस कारणले पनि धेरै मान्छेलाई जानकारी यो नहुन सक्छ। यी कुराहरू उहाँहरूलाई जानकारी भयो भने धेरै मान्छेहरू लाभान्वित हुन्छ। यो एउटा मापदण्डमै छ हाम्रो, होइन, प्रदेश स्वास्थ्यले नै एउटा केन्द्रबाट नै एउटा सङ्घीय स्वास्थ्यको नियमावली अनुसार नै यो एउटा मापदण्ड नै बनेको छ। त्यो मापदण्डलाई हामीले कार्यान्वयन नै गर्नुपर्छ। त्यही अहिले नगरपालिकासँग हामी टाइअप गरेर धनगढी उपमहानगरपालिकासँग त्यही मापदण्डलाई टेकेर हामी अगाडि बढिरहेका छौँ।
सुदूरपश्चिम प्रदेशभर 24 निजी अस्पताल छन्। धनगढीमा मात्रै 13 निजी अस्पताल छन्। यस्तो सुविधा प्राप्त गर्न सेवा पाउने वर्गले आधार प्रमाण अस्पतालमा पेश गर्नुपर्नेछ। सेवा लिन ओडा कार्यालयको सिफारिस लिएर उपमहानगरपालिकाबाट प्रमाणित गरी अस्पतालमा पेश गर्नुपर्छ। त्यही प्रमाणका आधारमा धनगढीका निजी अस्पतालले निशुल्क सेवा दिनेछन्। यसका लागि अनुगमनलाई प्रभावकारी बनाएर सेवा प्रवाह चुस्त दुरुस्त पार्ने धनगढी उपमहानगरपालिकाको योजना रहेको नगर प्रमुख गोपाल हमालले बताउनुभयो। कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको काम अगाडि बढेको छैन। यहाँ बन्दरगाह निर्माणको लागि लामो समयदेखि चर्चा चलिरहेको भए पनि देखिने गरी काम भने हुन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला दोधारा चाँदनीमा 3 वर्षभित्र सुक्खा बन्दरगाह निर्माणका लागि सहमति भएको थियो। सहमति अनुसार सुक्खा बन्दरगाह निर्माण भारतले गर्नेछ। त्यही अनुसार भारतीय पक्षबाट अहिले डीपीआर निर्माणको काम भइरहेको जनाइएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सुक्खा बन्दरगाह निर्माणको काम छिटै अगाडि बढ्ने बताउनु भएको थियो। सुक्खा बन्दरगाह निर्माण स्थलमा पुगेर राजदूत श्रीवास्तवले विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अन्तिम अवस्थामा पुगेकाले छिट्टै निर्माण कार्य अगाडि बढ्ने बताउनु भएको हो। राइट कन्सल्टेन्ट्सको टोलीले स्थानीय बासिन्दा र जनप्रतिनिधि तथा कर्मचारीसँग छलफल गरिसकेको राजदूत श्रीवास्तवले बताउनुभयो। योजनामा स्थानीयलाई कसरी फाइदा पुग्छ भन्ने विषयमा पनि छलफल भएको श्रीवास्तवले बताउनु भएको थियो। दुई देशबीच डीपीआरमा सहमति पश्चात निर्माण कार्य तत्कालै सुरु हुने बताइएको छ। सुदूरपश्चिममा लागुऔषध दुर्व्यसनीलाई बिरामी सरह उपचार गर्न आसरा सुधार गृह सञ्चालनको तयारी गरिएको छ। धनगढी उपमहानगरपालिका र कैलाली कञ्चनपुरका अन्य स्थानीय तहसँगको संयुक्त साझेदारीमा सुदूरपश्चिम प्रदेश प्रहरीले उक्त आसरा सुधार गृह सञ्चालन गर्ने तयारी गरिरहेको छ।
र यसको मेन उद्देश्य के हो भने कुलतमा, लागु औषधको कुलतमा फँसेका जुन युवा पुस्ता छ, त्यो युवा पुस्तालाई आफ्नो जीवन सहजीकरण होस् र त्यसले समाजमा पुनर्स्थापित हुनुको लागि त्यसले सहयोग पुर्याओस् भन्ने हेतुले यो खोलिएको र यसमा विभिन्न किसिमको हामी यसका छुट्टै रुटिन छ, बिहानदेखि बेलुकासम्मको रुटिन छ। हामीले उहाँहरूलाई एकदम फुल मेडिटेसनदेखि लिएर काउन्सिलिङदेखि लिएर सबैको जुन एउटा आश्रामा सुधार केन्द्रमा गर्नुपर्ने के के छ सबै फेसिलिटीहरू डक्टरदेखि लिएर हामी सबै नै यहाँ उपलब्ध गराउँछौँ। र हामीलाई लाग्छ यो सुधार केन्द्रले पक्कै पनि सुदूरपश्चिम प्रदेश जुन अहिले लागु औषधको कुलतमा धेरै युवाहरू फसिरहेछन्, यसले चाहिँ ती कुलतमा फँसेका भाइ बहिनीहरूलाई पक्कै पनि नयाँ जीवन दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय निकायहरू, कञ्चनपुर कैलाली स्थानीय निकायहरू र नेपाल प्रहरी, यसमा सुदूरपश्चिम प्रदेश प्रहरीले एकदमै आफ्नो तन मनदेखि इफोर्ट लाएर हामी काम गरिरहेछौँ र यसले पक्कै पनि भविष्यमा यो प्रदेशको लागि एउटा राम्रो किसिमको एउटा के भन्छ एउटा रिजल्ट दिनेछ भन्ने हामी त्यसमा विश्वस्त छौँ।
प्रहरीले उक्त सुधार गृहको आँगन, वाल, गार्डन निर्माण गर्ने लगायतका कामहरू गरिरहेको छ। प्रहरीका जवानहरू अहिले यो आसरा सुधार गृहमा विभिन्न संरचना निर्माण लगायतका काममा जुटेका छन्। सबै तयारी पूरा भएपछि उक्त आसरा सुधार गृहको उद्घाटन छिट्टै गरिने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले जानकारी दिनुभयो।
धनगढी उपमहानगरपालिका र 22वटा कैलाली र कञ्चनपुरको 22वटा स्थानीय तह, त्यहाँ गाउँपालिका नगरपालिकाहरू सब मिलेर संयुक्त रूपमा नेपाल प्रहरीसँगको साझेदारीमा जुन यो आश्रा केन्द्रको चाहिँ नि अन्तिम यो काम चाहिँ भइरहेछ र अन्तिम चरणमा अब उद्घाटनको तयारीमा हामी छौँ। अब कैलाली र कञ्चनपुरका जति पनि जुन लागु औषधमा लागेका अथवा चाहिँ लागु औषधमा लागेर आफ्नो बाटो बिराएका जति पनि युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ ल्याएर एउटा रोगी सरहको व्यवहार गरेर उहाँहरूलाई फेरि चाहिँ नि नयाँ जीवनमा चाहिँ नि पुनर्जीवनको लागि र समाजमा स्थापित गर्नको लागि यो आश्रय केन्द्र चाहिँ नि बनाउनुको लक्ष्य त्यो हो। र हामीलाई के विश्वास छ भने अहिले जसरी लागु औषध प्रयोग गरिरहेको मानिस जसरी अहिले जेलमा पठाउनु परिरहेछ, कारागारमा पठाइरहनु भएको छ, त्यो कारागारमा नभएर यहाँ आएर यहाँ उहाँहरूलाई एक्सर्साइज गराउने, यहाँ मनोचिकित्सकसँग चाहिँ नि परामर्श गराउने, होइन, त्यसरी साइकोलोजिस्टहरूले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्नेदेखि विभिन्न खालका यहाँ चाहिँ नि फिजिकल फिटनेसका कुराहरू गराउने, योगा गराउने, मेडिटेसन गराउने, यी सबै कुरोको कम्प्लिट प्याकेज गरेर त्यो मानिसलाई चाहिँ नि नयाँ जीवनमा लैजाने हाम्रो प्रयास हो, संयुक्त प्रयास हो। बच्चाहरू जो चाहिँ नि लागु औषधमा बगेर आफ्नो बाटो बिराएका छन् उहाँहरूलाई यहाँबाट भोलिको दिनमा ठिक भएर हाम्रो यहीँ टेक्निकल कलेज बनिरहेछ, अहिले हाम्रो यहीँ चाहिँ प्राविधिक शिक्षालय हाम्रो बनिरहेछ र अहिले नबन्दासम्म हामी यहाँ बहुमुखी क्याम्पसमा ट्रेनिङ सुरु पनि भइसक्यो।
उक्त आसरा सुधार गृहले लागु औषधमा फँसेकाहरूलाई नयाँ जीवन दिएर समाजमा पुनर्स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा राखिएको छ। डोटीमा 30 वर्षीय युवक मृत अवस्थामा फेला पर्नु भएको छ। मंगलबार दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 पुन्ना स्थित एक युवक मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का 30 वर्षीय समीर भट्ट मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक राजेन्द्र बहादुर चन्दले बताउनुभयो। प्रहरी घटनास्थलमा रहेको र घटनाबारे अनुसन्धान गरेर प्राप्त विवरणलाई जिल्ला प्रहरी कार्यालय डोटीमा पेश गरेको र सोही अनुसार अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हालै जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाली कंग्रेस कैलालीले 1,01,111 रुपैयाँ सहयोग प्रदान गरेको छ। सहयोग रकम नेपाल बैंक लिमिटेडको नेपाली कंग्रेस विपद व्यवस्थापन कोषको खाता नम्बर 135000100156972000001 जम्मा गरिएको नेपाली कंग्रेस कैलालीका सचिव केशवराज मिश्रले बताउनुभयो। भूकम्प क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनामा सरकारलाई साथ दिन उक्त रकम कैलाली कांग्रेसले सहयोग गरेको जिल्ला सचिव मिश्रले बताउनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्यालयले आह्वान गरे अनुसार मानवीय भावनालाई ध्यान दिँदै आफ्नो क्षेत्रबाट सबैलाई सहयोग गर्न पनि सचिव मिश्रले आह्वान गर्नुभएको छ। साथै उक्त कार्यमा नेपाली कंग्रेसका भातृ तथा शुभेच्छुक संस्थाले पनि सक्रिय भएर लाग्ने उहाँले आह्वान गर्नुभएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, योगेन्द्र चौधरी लगायतका नेताहरू निर्माण कार्यमा खटिएका छन्। बझाङमा प्रहरीले 91 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। आइतबार साँझ 5 बजे जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरी टोलीले घर खानतलासी गर्ने क्रममा लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा खप्तरछाना गाउँपालिका 7 गोर्खाली बस्ने 64 वर्षीय खडक खड्का, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका 2 खरीकोट बस्ने 38 वर्षीय सन्तोष गुरुङ र पर्सा जिल्ला सुकौली पर्टेवा गाउँपालिका 9 लक्ष्मीपुर बस्ने 55 वर्षीय रामबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरूको साथबाट गाँजाको दाना र धुलो गरी 91 किलो 515 ग्राम र गाँजा बनाउन प्रयोग हुने सामानसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी भरत शाहले बताउनुभयो। नियन्त्रणमा लिएका तीनैजनालाई जिल्ला अदालत बझाङले 15 दिनको म्याद थप गरी जिल्ला प्रहरी कार्यालय बझाङको हिरासतमा राखी अनुसन्धान भइरहेको समेत डीएसपी शाहले बताउनुभयो। पोखरामा जारी केपी ओली कपबाट सुदूरपश्चिम बाहिरिएको छ। प्रतियोगितामा सेमी फाइनलको यात्रा निकाल्न नसकेपछि सुदूरपश्चिम बाहिरिएको हो। राजु रिजालको कप्तानीमा रहेको सुदूरपश्चिमको टिमले सोचे जस्तो नतिजा भने ल्याउन सकेन। केपी ओली कपका लागि मंसिर 2 गतेदेखि धनगढीको फाप्ला मैदानमा खेलाडीहरूको प्रशिक्षण गराउँदै राजु रिजालको कप्तानीमा खेलाडी छनौट गर्ने काम भएको थियो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघ धनगढीले सुरुवातमा प्रदेशका क्यानबाट आबद्ध 8वटै जिल्लाका 26 खेलाडीहरूलाई बन्द सत्रमा बोलाई अभ्यास गराएको थियो। 4 दिनको लगातार प्रशिक्षणपछि बिहिबार 26 खेलाडीबाट 18 खेलाडीको नाम सार्वजनिक गरिएको थियो। सुदूरपश्चिम प्रदेश प्रतियोगिताको समूह सीमा रहेको थियो। समूह सीमै नेपाल पुलिस कप र मधेस प्रदेशसँग पराजित भएको हो। सुदूरपश्चिमको टोलीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका अनुभवी खेलाडी र युवाहरूको वर्चस्व रहेको भए पनि सोचे जस्तो नतिजा भने टिमले निकाल्न नसकेको हो। केपी ओली कप राष्ट्रिय T20 प्रतियोगिता 7 प्रदेशका 7 टिम, 3 विभागीय टोली, Nepal police club, Tribhuvan army club, APF club र मदन भण्डारी स्पोर्ट्स एकाडेमीका 2 टिम सहभागिता रहेको थियो। विजेताले 5 लाख, दोस्रोले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले 30,000, बेस्ट ब्याटर र बलरले झन्डै 20,000 र म्यान अफ the म्याचले 5,000 रुपैयाँ प्राप्त गर्ने भएका छन्। खेल सम्पन्न गर्नका लागि करिब 77 लाख खर्च लाग्ने अनुमान गरिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। प्रदेशसभाका समिति नेतृत्वविहीन बनेपछि सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीको नियमन र निगरानी हुन सकेन। सभापति चयन गर्न दलहरू असफल। सुदूरपश्चिमका पहाडी जिल्लामा चिसो बढ्यो। हिमाली क्षेत्रमा हिमपात र चिसोले जनजीवन कष्टकर। धनगढी उपमहानगरपालिकाभित्रका सबै निजी अस्पतालले विपन्न नागरिकका लागि 10% बेडहरू निशुल्क गर्ने। मंसिर 25 गतेदेखि सेवा सुविधा सुरु हुने। र पोखरामा जारी केपी ओली कपबाट सुदूरपश्चिम बाहिरियो। अनुभवी युवा खेलाडीको टिमले सोचे जस्तो नतिजा ल्याउन सकेन। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।